अहिलेको स्थितिमा हेर्नुपर्दा चाहिँ लाखौँ युवाहरू विदेश पलायन हुने स्थिति रहेको छ। तर यो स्थितिमा पनि तपाईँलाई चाहिँ भित्रबाट के कुराले चाहिँ यस व्यवसायमा आउनुपर्छ भन्ने चाहिँ लाग्यो?
प्रश्नको लागि धन्यवाद छ भाइ। म पनि पहिला विदेश गरै आएको हो र विदेश फेरि पनि दोबारा जानुभन्दा आफ्नै घर परिवारसँगै केही गरेर घरमै बसौँ भन्ने हिसाबले चाहिँ हामी घर परिवार नै बस्ने लक्ष्य लिएर चाहिँ अब अहिले युवा पलायन विदेश पलायन हुनुभन्दा हामी आफै पनि जानुभन्दा यहीँ नै केही युवा व्यवसाय गऱ्यो भने सफल हुन्छ कि भनेर हामीले चाहिँ यो मोमो बोस चाहिँ सञ्चालनमा ल्याएको हो।
हजुर, तपाईँले चाहिँ यस मोमो बोसभन्दा अगाडि चाहिँ केही अन्य व्यवसायहरू पनि गर्नुभएको थियो कि तपाईँको पहिलो नै मोमो बोस हो?
मेरो यो पेसा चाहिँ यो दोस्रो पेसा हो।
हजुर,
लकडाउनभन्दा अगाडि चाहिँ मैले खास गरी कुखुरा पाल्ने व्यवसाय गर्थेँ र कुखुरा पाल्ने व्यवसाय मैले 4 वर्षको दौडान गर्दै जाँदैमा लकडाउन भए पश्चात हामीले चाहिँ त्यसलाई फेरि निरन्तर दिन सकिएन देशको यो अवस्थाहरूले गर्दाखेरि र हामी केही समय फेरि ग्याप बस्यौँ र ग्याप बसे हामी खाली बसिरहेको अवस्थामा चाहिँ घर परिवारको सुझाव सल्लाह अनुसार नै फेरि विदेश जानुभन्दा बरु देशमै बसेर फेरि आफ्नै घर परिवारसँग केही गरौँ भनेर फेरि हामीले चाहिँ अहिले मोमो बोस चाहिँ सञ्चालनमा ल्याएको हो।
त्यसो भए तपाईँको चाहिँ यस मोमो बोसभन्दा अगाडि चाहिँ कुखुरा पालनको व्यवसाय थियो।
हजुर,
हाम्रो यस मोमो बोसमा चाहिँ तपाईँले कतिजनालाई रोजगार दिइरहनु भएको छ?
हालसम्म हाम्रो चाहिँ 6 जना कर्मचारी छ हामीसँग चाहिँ रोजगारीको सिलसिलामा चाहिँ 6 जनामा चाहिँ एकजना हाम्रो म्यानेजर सबै व्यवस्थापन मिलाउने छ र अरू बाँकी चाहिँ हाम्रो 5 जना चाहिँ अन्य मोमो मेकर र हेल्पर सबै गरेर हामीसँग 6 जना अहिले चाहिँ कार्यरत छ हाम्रो कर्मचारीहरू चाहिँ।
हजुर, धन्यवाद।